पनि होइन तपाईँहरूको लागि।
तपाईँहरूले अब शक्ति परिचालन गर्न खोज्नु भयो।
तपाईँहरू मुख दर्शक नआउनुहोस्।
शक्ति परिचालन गर्नुभयो हो?
होइन भने ब्याक हुनुहोस्, होइन भने ब्याक हुनुहोस्।
कृपया कमान्डरजी,
गाडी चढ्न दिनुहोस् यहाँ। होइन भने ब्याक हुनुहोस्।
कृपया तपाईँहरूको
तपाईँको कमान्डर
भिरन्त नचाहेको भने ब्याक हुनुहोस्, गाडी चढ्न दिनुहोस्। हाम्रो गाडी घुर्नु पर्यो यहाँ। नगरपालिका मुर्दाबाद,
मुर्दाबाद,
बालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तानाशाही मुर्दाबाद,
व्यक्ति नै छैन, वर्दीमा
तेर्साइरहेछ। वर्दीको पावर देखाइरहेछ। सोध्नुहोस्, फेरि एकचोटि सोध्नुहोस्। हामी ब्याक हुन्छु, हामी ब्याक हुन्छु, एकचोटि सोध्नुहोस्। हामी ब्याक हुन्छु, फेरि पनि सोध्नुहोस्, नगर प्रहरीले किन लठी लिएर आएको?
सेनाका निमित्त
सम्बन्धित ठाउँ जानुहोस्।
तपाईँहरूको सम्बन्धित ठाउँ यहाँ हुँदैन,
अड्डा छ नि त, अड्डा छ नि त, सम्बन्धित ठाउँ जानुहोस् न, प्रश्न गर्नु
अरू केही पनि छैन होइन?
यति हो तपाईँहरूको जवाब।
सम्बन्धित ठाउँ गएर गर्नुहोस्।
तपाईँहरूलाई लाठी किन बोकाइयो भन्ने मात्रै।
हट्न भनिकन म हट्दिनँ।
तपाईँहरूलाई लाठी किन बोकाइयो? लाठी किन बोकाइयो तपाईँहरूलाई? किन यहाँ त्यस्तो अवज्ञा, शान्तिपूर्ण अवज्ञा आन्दोलन गरिरहनु भएको छ उहाँहरू? खतरा छैन, यहाँ किन लाठी ल्याउनु?
तपाईँले देख्नुभयो शान्तिपूर्ण?
उहाँहरू त्यसै दाबी गर्दै हुनुहुन्छ।
तपाईँले देख्नुभयो शान्तिपूर्ण?
हामीले देखिरहेको छौँ, उहाँहरू त्यसै भन्दै हुनुहुन्छ।
सोधिरहेको हो, तपाईँलाई नचाहिने कुरा मैले जबरजस्ती दिन आउँदाखेरि तपाईँ लिनुपर्छ भन्ने छ? होइन, भन्नु न, मैले तपाईँलाई केही चिज दिन आएँ।
भन्नुहोस् न, भन्नुहोस् मसँग कुरा नगर्नुहोस्, भन्नुहोस् न
तपाईँ र हामी भिराउन हुन्न। जनप्रहरीलाई ब्याक गर्नुहोस्। तपाईँको सुरक्षाको लागि त जनप्रहरी आइरहेको छ नि।
हामी पनि हाम्रो अर्कोबाट घेरा आइहाल्छ नि, के को टेन्सन?
तिनवटा प्रहरी आउँछ तपाईँहरूलाई सुरक्षा गर्नलाई, हामीलाई छैन।
हाम्रो घेरा छैन, उनीहरूको पछाडि घेरा, हाम्रो के भन्छ पछाडि हाम्रो घेरा हुन्छ, तिन घेरा हाल्यो भने केही फरक छैन, हाम्रो नि आउँछ नि।
तपाईँले ब्याक गरेर भने आज भिडन्डै हुन्छ।
अध्यक्ष साहब यहाँ हुनुहुन्छ,
तपाईँले भनिदिनु पर्यो, तपाईँहरूले
अवस्थामा पुगिसक्यौँ।
यो हाम्रो भूमि हो, हाम्रो ठाउँ, हामी ब्याक हुँदैनौँ, ब्याक हुँदैनौँ हामी।
तपाईँहरूलाई लाठी लिएर महानगर प्रहरीहरू तपाईँहरूलाई डर हालिदिनका निमित्त तपाईँहरू अवज्ञा आन्दोलनको क्रममा हुँदै गर्दाखेरि
कतिवटा राज्य टिकेको छ, को को शासक टिकेको छ भन्नुहोस् त?
उहाँहरूको लौरो केही पनि होइन तपाईँहरूको लागि।
तपाईँहरूले अब शक्ति परिचालन गर्न खोज्नु भयो।
तपाईँहरू मुख दर्शक नआउनुहोस्।
शक्ति परिचालन गर्नुभयो हो?
होइन भने ब्याक हुनुहोस्, होइन भने ब्याक हुनुहोस्।
कृपया कमान्डरजी,
गाडी चढ्न दिनुहोस् यहाँ। होइन भने ब्याक हुनुहोस्।
कृपया तपाईँहरूको
भिरन्त नचाहेको भने ब्याक हुनुहोस्, गाडी चढ्न दिनुहोस्। हाम्रो गाडी घुर्नु पर्यो यहाँ।
यो वडाका वडा अध्यक्ष समेतले पनि तपाईँहरूलाई
आधिकारिक व्यक्तिसँग छु हामी।
यहाँलाई आरोप
हामी आधिकारिक व्यक्तिसँग, तपाईँहरू जस्तो अनाधिकृत होइन हामी।
मुडमा
हामी त आधिकारिक व्यक्ति छ, तपाईँ केही छ भने भन्नुहोस्, सोध्नुहोस्।
त्यसरी तपाईँहरू
उहाँ हुनुहुन्छ, तपाईँहरूको आधिकारिक को हो यो?
यहाँका प्रमुख प्रहरी प्रमुख
यो निर्देशन दिने को हो? यो निर्देशन दिन अगाडि आउनु पर्यो। को हो यो? हामी रोक्नेमा यहाँ हाम्रो अध्यक्षज्यू अगाडि हुनुहुन्छ।
अध्यक्षज्यू के भन्नुहुन्छ तपाईँले?
हाम्रो अध्यक्ष हुनुहुन्छ।
कसरी हेर्नु?
दमन गरेर विकास
दमन गरेर विकास हुँदैन,
बुझ्नु पर्यो, त्यति हो। बन्दुक लाठी चलाएर हुँदैन।
हामी धेरै डराइसक्यो, धेरै तर्साइसक्यो, अब डराउने वाला छैन। पुलिस आओस्, आर्मी आओस्, अब पहिला बाघीहरूले थर्काएर आओ, पुलिस आउँछ भनेर तर्साएर आओ, अब त हामी पुलिससँग डराउँदैनौँ।
जनताले चाहे अनुसार दिने हो।
महानगरपालिका तपाईँहरूसँग वार्ता गर्न किन खोजिरहेको छैन? तपाईँलाई के लाग्छ? तपाईँ त यहाँको जनप्रतिनिधि पनि।
यो प्रश्न उहाँले सोध्नुहोस्, हामी त
तपाईँहरू शान्तिपूर्ण अवज्ञा आन्दोलन गर्दै हुनुहुन्छ, तर तपाईँहरूलाई लाठी लिएर तर्साउन आइरहेछन्।
यस एकदम। हामीले शान्ति
प्रत्यक्ष देखिरहनु भएको छ नि हजुरहरूले, खिच्नुहोस् न।
समाधान निस्किन्छ भन्ने विश्वास छ।
यसको विकल्प टेबल टक बाहेक अरू के हुन सक्छ?
टेबल टकै हो, संवादै हो, एकले अर्काको ठाउँमा बसेर हेर्ने हो। मेयर साहबले पनि हाम्रो रिक्वेस्ट हो, हाम्रो ठाउँमा बसेर हेर्नुहोस्, न्युरोडवासी भएर हेर्नुहोस्। न्युरोडवासी भएर हेर्दाखेरि त्यो बाटो साँघुरो हुँदाखेरि दमकल पुग्छ कि पुग्दैन, हाम्रो स्थानीयवासीहरू बिरामी पर्दाखेरि एम्बुलेन्स पुग्छ कि पुग्दैन। अनि यहाँ चाहिँ होलसेल मार्केट छ, त्यो ठाउँमा सामान ओसार पसार गर्नको लागि सवारी साधन चल्छ कि चल्दैन, सबै कुराको यहाँ ख्याल गर्नु पर्यो। एकपक्षीय ढङ्गले, एकलकाण्डी ढङ्गले चाहिँ निर्णय लिनु भएन, संवाद हुनु पर्यो, छलफल हुनु पर्यो। हामी यो ठाउँमा जन्मे हुर्केको मान्छे, हाम्रो जन्मथलो कर्मथलो यही हो। हामीसँग पनि सल्लाह गरौँ, हामीसँग पनि छलफल गरौँ, बाटा किन किन पछि हट्नुहुन्छ उहाँ?
अहिलेको अवस्था हेर्दाखेरि अब महानगरपालिका शक्ति परिचालनको मुडमा छ भन्ने देखियो होइन?
यो त मैले भन्नै पर्दैन।
सर यस्तो के बालेनले आफ्नो घर बनाउनलाई केही अनुमति लिनु पर्दैन, नभए चाहिँ पर्छ उहाँले।
हामीले त्यो सुविधा दिएको छैनौँ, अधिकार दिएको छैनौँ, उहाँले के बोकेर आउनु? किन जनपद प्रहरीले विश्वास नभएको?
त्यही त हो।
जनपद प्रहरी नेपाल सरकारले व्यवस्था गरेको जनपद प्रहरीले विश्वास नभएको कारणले आएर महानगर मेयरले महानगर प्रहरीलाई चाहिँ लाठी बोक्न दिएको छ, हामीले दमन गर्नलाई। यो कुरा चाहिँ म मुर्दाबाद भन्न चाहन्छु। नगर प्रहरीलाई चाहिँ लाठी बोक्न दिएको कुरामा मुर्दाबाद,
काठमाडौँ महानगरपालिका मुर्दाबाद, बालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद, तानाशाही मुर्दाबाद, एकछिन सोध्नुहोस् न, प्रश्न फेरि बारम्बार एकछिन सोध्नु न।
दर्शकवृन्द, यो अवस्था यति बेला हामीले न्यु रोडबाट देखिरहेका छौँ, जहाँ यहाँका जनप्रतिनिधिले पनि प्रश्न गरिराख्नु भएको छ, स्थानीय बासिन्दाहरूले पनि प्रश्न गरिराख्नु भएको छ र महानगरपालिकाका प्रहरीले अहिले लट्ठी लिएर यहाँ तैनाती देखाइरहँदाखेरि अब महानगरपालिका शक्ति परिचालनको मुडमा छ कि भनेर प्रश्न उब्जिएको छ।
उहाँहरूले लट्ठी किन लिएर आउँदा सोध्नुहोस् किन जवाब नदिएको?
महानगरपालिकाका प्रमुख बालेन्द्र शाह हुनुहुन्छ, जो यहाँ शान्ति संवादमा आउन तयार हुनु भइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि महानगरपालिकाकै जनप्रतिनिधि वडा नम्बर 22 का जनप्रतिनिधि चिनिकाजी महर्जन हुनुहुन्छ, उहाँले एउटा मात्र अनुरोध गरिराख्नु भएको छ कि महानगरपालिकाका प्रमुख बालेन्द्र शाह यहाँ आएर जनप्रतिनिधिसँग त्यसै गरी यहाँका जनतासँग संवाद गरोस् र सार्वजनिक बैठक मार्फत यसलाई टेबल टक गरेर मात्र समाधान गर्न सकिन्छ, अरू कुनै विकल्प छैन। शक्ति परिचालनको विकल्प लोकतन्त्रमा हुँदैन। लोकतन्त्र भनेकै शक्ति परिचालनभन्दा पनि संवाद सँगसँगैको यात्रा।
नगर प्रहरीलाई पनि सोध्नुहोस् न, किन लट्ठी बोकेर आयो भनेर पत्रकार महोदय सोध्नुहोस् न।
जवाब आएन रे, उहाँहरूलाई जवाब आएको छैन,
सोध्यौँ, आउँदैन रे के भन्छ?
जवाब केही छैन, आधिकारिक व्यक्ति नै छैन अरे के,
उहाँको जवाफै छैन, जवाब छैन।
उहाँहरूलाई तेर्साइरहेछ,
आधिकारिक व्यक्ति नै छैन, वर्दीमा सबै त्यही हुन् रे के, वर्दीमा सबै त्यही हुन्, आधिकारिक कोही छैन,
वर्दीको पावर देखाइरहेछ। सोध्नुहोस् फेरि एकछिन सोध्नुहोस्, हामी ब्याक हुन्छु, हामी ब्याक हुन्छु, एकछिन सोध्नुहोस्, हामी ब्याक हुन्छु, फेरि पनि सोध्नुहोस्, नगर प्रहरीले किन लट्ठी लिएर आएको?
अझ पनि हामी बताउँछु, हाम्रो आधिकारिक रूपले
हामी स्थानीयहरू पछाडि गइदिन्छु, तपाईँहरू पत्रकारहरूले सोधिदिनु पर्यो उहाँहरूले लट्ठी किन लिएर आउनुभएको। हामी ब्याक हुन्छु, ल ब्याक हुन्छ, तपाईँहरू अगाडि बसेर उहाँहरूसँग पनि सोध्नुहोस् कि किन हामीलाई दमन गर्नलाई आएको हो कि नगर प्रमुखले स्थानीयहरूलाई दमनै गर्न आएको हो कि?
हामी पछाडि हटेर तपाईँहरू एकछिन छलफल
एकचोटि सोध्नुहोस् उहाँहरूलाई, दमन गर्नलाई उहाँहरूलाई अधिकार दिएको हो कि? त्यही भएर एकचोटि तपाईँ सम्पूर्ण पत्रकारलाई मैले विनम्र अनुरोध गर्छु, उहाँहरूलाई लट्ठी किनेर लिएर आएको, किन लिएर आएको एकचोटि सोध्नुहोस्। हामी ब्याक हुन्छौँ, ब्याक हुनु साथीहरू, हामी ब्याक हुन्छौँ, उहाँहरूलाई सोध्नुहोस्, हामी ब्याक हुन्छ, सोध्नुहोस्, हामी ब्याक हुन्छ, ल हामी ल सोध्नुहोस्।
तपाईँहरूको कमान्डरलाई बोलाइदिनुहोस्
कृपया यो जवाफको लागि कि तपाईँहरू बोलिदिनुहोस्।
कि त तपाईँहरूको कमान्डर
स्थानीयवासीले बारम्बार तपाईँहरूलाई यो प्रश्नको जवाफ दिनका निमित्त
सम्बन्धित ठाउँमा जानुहोस्।
तपाईँहरूको सम्बन्धित ठाउँ यहाँ आउँदैन,
सम्बन्धित ठाउँ बाहेक अरू केही पनि छैन होइन?
अड्डा छ नि त, अड्डा छ नि त, सम्बन्धित ठाउँमा जानुहोस् न, प्रश्न गर्न सक्नुहुन्छ,
तपाईँहरूसँग
यति हो तपाईँहरूको जवाब।
सम्बन्धित ठाउँमा गएर गर्नुहोस्।
यहाँ तपाईँहरूको प्रहरी प्रमुख पनि आउनु भएको छ, उहाँसँग संवाद गर्न मिल्छ होला।
तपाईँहरूलाई लाठी किन बोकाइयो भन्ने मात्रै, तपाईँहरूलाई लाठी किन बोकाइयो,
यहाँबाट हट्न भनिकन म हट्दिनँ, यति हो।
सम्बन्धित ठाउँ भने कहाँ हो?
लाठी किन बोकाइयो तपाईँहरूलाई?
सेकुवार गरेर
पत्रकार महोदय, सम्बन्धित ठाउँ भने कहाँ हो भने त्यो पनि सोध्नुहोस् है।
किन यहाँ त्यस्तो अवज्ञा, शान्तिपूर्ण अवज्ञा आन्दोलन गरिरहनु भएको छ उहाँहरू? खतरा छैन, यहाँ किन लाठी ल्याउनु भएको?
तपाईँले देख्नुभयो शान्तिपूर्ण, तपाईँले देख्नुभयो शान्तिपूर्ण,
उहाँहरू त्यसै दाबी गर्दै हुनुहुन्छ, हामीले देखिरहेको छौँ उहाँहरू त्यसै भन्दै हुनुहुन्छ। किन केही भयो? तपाईँहरूमाथि आक्रमण भयो?
म अहिले केही गर्दिनँ।
हस्,
दर्शकवृन्द, काठमाडौँ महानगरका नगर प्रहरीहरूले पनि यहाँ जस्तो स्थानीयवासीले भनेका छन् त्यस्तो अवस्था छैन, त्यस कारणले हामीले लाठी बोक्न तयार छौँ भनेर भन्नुभएको छ।
काठमाडौँ महानगरपालिका रोल गर्नु। हस् दर्शकवृन्द, यहाँ स्थानीय बासिन्दाहरूको प्रश्न लिएर हामीले महानगरपालिका प्रहरीसँग पनि कुराकानी गरिरहेका छौँ, तर उहाँहरू जवाफ दिइरहेको हुनुहुन्न।
यसको मतलब यो स्वीकारेकै हो उहाँहरूले कि शान्तिपूर्ण अवज्ञा आन्दोलन भनिए तापनि यहाँ हामीलाई पनि खतरा भएको हिसाबले गर्दाखेरि हामीले लाठी बोकेका हौँ, अरू बाँकी जवाफ दिनलाई तपाईँहरू सम्बन्धित निकायमा जानुहोस् भनेर भनिरहनु भएको छ।
उहाँहरूलाई एउटा मात्र उत्तर दिइएको छ, त्यो हो माथिको आदेश। माथिको आदेश छ, उहाँहरू चाहनु भएको छैन।
यहाँबाट तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा लाइभ नेपाल नेटवर्क मार्फत देखाइरहेका छौँ।
यहाँ बोलिदिने आधिकारिक व्यक्ति छैन।
देख्न सक्नुहुन्छ स्थानीयवासी र महानगर जसले यो योजनालाई अगाडि बढाउन बारम्बार प्रयासरत छ, उनीहरूको बिचमा अहिले विवाद बढिरहेको छ।
महानगरपालिका प्रहरी प्रमुखसँग कुराकानी गरेका थियौँ, उहाँले एउटा मात्र स्टेटमेन्ट दिनुभएको थियो, त्यो हो do and डाईको अवस्थामा छौँ हामी, माथिबाट जे आदेश आएको छ त्यसबाट कतै पनि विचलित हुँदैनौँ।
यो विवाद चुलिएको छ, सामान्य तौरबाट यो विवाद सम्पन्न हुने देखिएको छैन। वडा नम्बर 22 का वडा अध्यक्ष पनि महानगर स्वयं महानगरका प्रहरीको विपरीत खिलाफमा हुनुहुन्छ।
यसले महानगरपालिका अब शक्ति परिचालनको मुडमै छ भनेर स्थानीय
उहाँ एउटा जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरूको हक पनि हुन्थ्यो, उहाँको पनि उहाँहरू प्रहरी हो, यद्यपि उहाँ र उहाँको बिचमा वार भइरहेको छ।
स्थानीय अब प्रतीक्षा गर्ने सहनशीलताको जुन बात छ त्यो छुटिरहेको अवस्थामा रहेको भनेर देखाइरहेका छौँ।
अहिले प्रहरीहरू उतापट्टि हुनुहुन्छ, वडा नम्बर 22 का वडा अध्यक्ष यतापट्टि हुनुहुन्छ। यहाँ हेर्दै गर्दाखेरि देख्न सकिन्छ महानगरका प्रहरीहरूलाई लाठी किन बोकाइयो?
नगरपालिकाले लट्ठी परिचालन गर्न हुन्छ कि हुँदैन?
हामीले त्यति खतरापूर्ण सङ्केत दिएका थिएनौँ, तर यहाँ किन लाठी बोकाइयो र हामीलाई एउटा आतङ्कको एउटा वातावरण।
तर पनि
गाउँकै मान्छे कति काम गरिरहेको छ यहाँ।
होइन, हामी पनि
सब भागाभाग हुनुपर्छ यहाँ, सब कहाँ छन् काम गर्ने कङ्गाल हो।
दर्शकवृन्द, यो न्यु रोड स्थितको यो दृश्य हो। यतिखेर काठमाडौँ महानगरपालिका न्यु रोडको सडक विस्तार गर्न लागेको छ र केही समय अगाडि सडकको पेटी बनाउनुपर्छ भनेर बालेन शाहले निर्माण सुरु अगाडि बढाएको थियो, तर केही वडा अध्यक्षहरूको विरोधपछि केही रोकेको थियो भने फेरि सर्वोच्चमा को जुन अहिले जुन अदालतको आदेशले काम गर्ने अनुमति दिइसके पछाडि आज फेरि दोस्रो पटक यस क्षेत्रमा काम गर्ने भनेर निर्माण कार्य अगाडि बढाउने भनेर लागि परेको छ र यस क्रममा आज यहाँका स्थानीय वासीहरूले अवरोध गर्न सिर्जना खोजेपछि यतिखेर महानगर प्रहरी तैनात अवस्थामा रहेका छन् र महानगर प्रहरीहरू लामबद्ध रूपमा उभिरहेका छन् र भने स्थानीयवासीहरूले भने यो कुनै पनि हालतमा काम गर्न दिनु हुँदैनौँ भनेर चाहिँ रोक्नु खोजिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। यहाँ हामी यो दृश्यमा देखिरहेका छौँ नगर प्रहरीहरू लामबद्ध रूपमा यतिखेर ड्युटीमा तैनात अवस्थामा रहेका छन्। यो दृश्य हामी देखाइरहेका छौँ। अहिले यो न्यु रोड स्ट्रिटको यो सडक जाम भएको छ। यहाँ सडक अहिले यहाँ खुल्ला भएको छ, एकतर्फी मात्र चलिरहेको दृश्य पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ बाक्लो रूपमा सुरक्षा प्रहरी परिचालन गरिएको छ भने स्थानीयवासीहरूले कुनै पनि हालतमा यो निर्माण कार्यलाई अगाडि बढाउन दिन्नौँ भनेर चाहिँ अवरोध सिर्जना गरिरहेका छन् भने यसको प्रतिकार गर्नका लागि आफ्नो कार्यलाई नियमित रूपमा अगाडि बढाउनका लागि नगर प्रहरीहरू तैनात अवस्थामा रहेको हामी यहाँ दृश्यमा देख्न सक्छौँ भने विभिन्न मिडिया हाउसका सञ्चारकर्मी साथीहरू समेत यहाँ आइसकेका छन् बाक्लो रूपमा भने यहाँ स्थानीयहरू आफ्नो धारणा राखिरहेका छन्, कोही भने आक्रोश पनि पोखिरहेका छन्। सडकमा हामी यहाँ तितर बितरको यो दृश्यहरू देख्न सक्छौँ भने यहाँ विभिन्न किसिमका व्यक्तिहरूले आफ्नो धारणाहरू पनि राखिरहेका छन्।
मैले पनि तपाईँको आवाज सुन्न खोजेँ, तपाईँ पनि किन फरक पर्दैन?
मेरो आवाजले फरक पर्दैन, तपाईँको आवाज तपाईँ राखिदिनुहोस् न, तपाईँ स्थानीय हो।
तपाईँको आवाजले फरक पर्छ, तपाईँले हाम्रो कुरा बुझेको तपाईँको आवाजले फरक पर्छ।
क्वेसनको एन्सर दिएको।
मैले तपाईँलाई सोधिरहेको हो, तपाईँलाई नचाहिने कुरा मैले जबरजस्ती दिन आउँदाखेरि तपाईँले लिनुपर्छ भन्ने छ? होइन, भन्नु न, भन्नु न।
भन्नुहोस् न, भन्नुहोस्,
मैले तपाईँलाई केही चिज दिन आएँ, तपाईँसँग हाम्रो मिडिया अगाडि आउँछ।
मसँग कुरा नगर्नुहोस्, भन्नुहोस् न तपाईँ। ल
मैले तपाईँलाई केही चिज दिन आएँ, राम्रै चिज दिन आएँ, तपाईँले लिने कि नलिने?
राम्रो चिज त लिने नि, किन नलिने?
होइन, अब यो चिजमा मेयरले राम्रो भनेछ होइन, तपाईँ आएर यहाँ पसलेहरूलाई सोध्नुहोस्, उहाँहरू उठीबास लागेको छ होइन।
हो। त्यसो भए फुटपाथ विस्तार गर्दाखेरि यहाँका पसलवालेहरू विस्थापित भयो होइन?
अनि यहाँ सुन्नुहोस्, फुटपाथ तपाईँ फुटपाथ पुग्दैन भन्नुहुन्छ होइन, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ साँझ 5 बजे आउनुहोस्, साँझ 5 बजे आउनुहोस् होइन, दुईजना लडी लडीबुटी खेल्नुहोस्, यहाँ फुटपाथ जति पनि पुग्छ।
होइन, मैले भनेको छैन,
यहाँ मान्छेहरू नै हिँड्ने मान्छे नै नभइसक्यो।
तपाईँको चाहना त्यसो भए फुटपाथ विस्तार हुनु हुँदैन होइन?
मेरो चाहना भनेको हाम्रो इच्छाले यहाँ काम ल्याउनु पर्यो, अर्काको इच्छाले ठोक्नु ल्याउनु भएन। हामीले चाहेको, हामीले माग गरेको चिज ल्याउनु पर्यो। हामीलाई सुन्धाराको चाहना छ, सुन्धारा बनाउन आउन मेयरलाई एकदम welcome.
सही हो, सही।
सुन्धारामा साला अहिलेसम्म सुन्धारा बनाउने बजेट राखेको छैन मेयरले। सुन्धारा बनाउन आउन, म पनि साथ दिन्छु। जुन चिज चाहिने छ त्यो चिज चाहिँ नगर्ने, अनि जबरजस्ती ठोकेर हुन्छ।
हस्, धन्यवाद हजुर। अरू कोही बोल्न चाहनुहुन्छ सर?
कोही पनि बोल्दैन, तपाईँ बोल्नु।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, स्थानीयहरू आफ्नो धारणा राख्दै आफ्नो आक्रोशहरू पोखिरहेका छन् भने सडकको यो अवस्था हामी यहाँ देखाइरहेका छौँ। बालेन्द्र शाहले फुटपाथ सडक निर्माण गर्न अदालतले आदेश दिइसके पछाडि आज दोस्रो पटक आफ्नो निर्माण कार्य अगाडि बढाउन खोज्दाखेरि स्थानीयहरूको अवरोध यहाँ कायम रहेको छ। स्थानीय अवरोध गर्न खोजिरहेको छ भने कुनै पनि हालतमा फुटपाथ सडक निर्माण गर्न दिनु हुँदैन भनेर स्थानीयहरूको माग छ भने नगरपालिका आफ्नो कार्यमा निरन्तर अगाडि बढ्छौँ। हामीले सर्वोच्च अदालतले आदेश दिइसकेका छ भनेर चाहिँ अगाडि बढ्न खोजिरहेको दृश्य हामी देखाइरहेका छौँ र न्यु रोडको यो सडकको दृश्य।
ब्रेन देखेर काठमाडौँ महानगरपालिकाले डोजर ल्याएर न्यु रोड स्थितको यो फुटपाथ सडक निर्माण कार्य अगाडि बढाइसकेको हामी दृश्यमा देख्न सक्छौँ भने यहाँ स्थानीयवासीले भर्खरै प्रतिरोध गरेका छन्। प्रतिरोधको बावजुद पनि यहाँ सडक खनिसकेको अवस्था छ। यहाँ दृश्यमा हामी देखाइरहेका छौँ। न्यु रोड स्थितको यो वारिपारीको सडक दायाँ बायाँ दुईटै सडकलाई काठमाडौँ महानगरपालिकाले फुटपाथ सडक निर्माण अगाडि बढाइसकेको छ। यहाँ हामी दृश्यमा देख्न सक्छौँ विभिन्न किसिमका घटनाहरू स्थानीयवासीले यो फुटपाथ सडकलाई निर्माण गर्न अगाडि दिएको छैन, रोकेका छन् भने त्यसको सुरक्षाकर्मी परिचालन गरेर भए पनि महानगरपालिकाको सहयोगमा चाहिँ काठमाडौँ महानगरपालिकाले आफ्नो कार्यलाई अगाडि बढाइसकेको दृश्य हामी देखाइरहेका छौँ दर्शकहरू।